हामी नागरिकताको कुरालाई लिएर यो FWLD लगायत अरू थुप्रै यस्ता खालको मतलब जो चाहिँ यो नागरिकताको कुरादेखि लिएर अब थुप्रै अधिकारका कुराहरूलाई लिएर हिँड्नुहुन्छ, त्यस्ता सङ्घ संस्थाहरूसँग हामी धेरै पटक हिँडिसक्यौँ, धेरै पटक बसिसक्यौँ। अझ अस्ति यो भर्खर यही महिनामा अस्ति भर्खरको कुरा हो, यो नागरिकताको लागि होइन जुन चिज चाहिँ एउटा व्यक्तिको लागि यति महत्त्वपूर्ण छ, हेर्दाखेरि एउटा सानो कागजको टुक्रा देखिन्छ तर त्यो यति महत्त्वपूर्ण छ जसले चाहिँ उसको जीवन मरणसँग चाहिँ सम्बन्ध राख्छ। त्यो नागरिकता चाहिँ नदिएर एउटा राज्यले चाहिँ नदिएर चाहिँ यति ठुलो चाहिँ अन्याय गरिरहेको ठाउँ, अन्याय गरिरहेको छ। यो अन्याय गर्दाखेरि हामीले यो अन्यायलाई चाहिँ न्यायमा परिवर्तन गरौँ भनेर चाहिँ संसददेखि होइन हामीले जहाँसम्म हाम्रो हातखुट्टाले भ्याएको ठाउँसम्म चाहिँ हामीले अब संसदभन्दा माथि त अझै कोही हुनै सक्दैन भन्ने कुरा आउँछ। संसदमा पनि अब थुप्रै संसदज्यूहरू हामीसँग हुनुहुन्छ होइन, म लगायत थुप्रै संसदज्यूहरूले चाहिँ कुरा चाहिँ संसदमा चाहिँ सिरियस भएरै उठाइसकेको कुरा पनि हो। राज्यले त्यसबाट वञ्चित गरेको यहाँ बहिनीहरू हुनुहुन्छ हामीसँग। हामीलाई कति पीडा भएको छ भन्ने कुरा तपाईँहरूले आफ्नो पीडालाई चाहिँ हामीलाई मात्रै पीडा भएको छ भनेर नसोच्नुहोस्। हामीले पनि धेरै पटक कुरा उठाइसकेर पनि नपाउँदाखेरि मैले चाहिँ अझ आज अलि लामो कुरा गर्छु होला तपाईँहरूसँग, किनभनेदेखि अस्ति भर्खर चाहिँ यो हाम्रो चाहिँ एउटा यो नागरिकताको लागि सङ्गठन बनेको रहेछ, यो तपाईँहरूलाई थाहा होला। सकेसम्म यो नागरिकता दिनको लागि चाहिँ एउटा के सङ्गठन बनाएर चाहिँ युवाहरूले चाहिँ अस्ति यहाँ अनसन बसेको है गाँठे, ल कति लाज मर्दो कुरा चाहिँ एउटा नागरिकताको लागि एउटा नेपालीको छोरा अनसन बस्नुपर्ने रे के। उसको बुवा चाहिँ इन्डियन छ चाहे अरू देशको छ, आमा चाहिँ बकाइदा वंशज छ, तर उसले नपाउने होइन। अनि यही राष्ट्रले उसलाई उसको बुवा आमालाई चाहिँ जन्मसिद्ध भनेर नागरिकता दिने विभिन्न सेवाहरूबाट होइन, तर उसकै छोराछोरीलाई नागरिकता नदिएर कति अन्याय पारेको छ। मलाई त फोन गरेर अब म त आत्महत्या गर्छु होला भन्ने सम्मको कुरा ल्याएका छन् के भाइ बहिनीहरूले होइन। यो कति ठुलो पीडाको कुरा छ। अब हामी यसलाई चाहिँ सकेसम्म चाहिँ गरौँ भनेर मैले अस्ति पनि एफडब्ल्यूसँग हामी भर्खरै ताजै छ कार्यक्रम जसरी पनि हुनुपर्छ भनेर भन्ने कुरा उठाउँदाखेरि अब संसदमा उठेको कुरा राज्य व्यवस्थापनले पनि यसलाई 2-3 वर्षदेखि होइन यो त्यसलाई चाहिँ ऐनमा ढालौँ लैजाउँ, यसरी आमाको नामबाट चाहिँ नागरिकता दिउँ तर भनेर भन्ने कुरा, त्यसमा फेरि कति थुप्रै कुराहरू अल्झो बल्झो आयो क्या। जस्तो विदेशबाट अरू अरू राष्ट्रबाट आएको चाहिँ के भयो लक्ष्मी मालिकजी, तपाईँलाई केही प्रब्लम भयो छैन? अनि अरू राष्ट्रबाट चाहिँ जसरी आएको बुहारी हुन्छ नि, त्यो बुहारीलाई चाहिँ 7 वर्षपछि दिने यो गर्ने इन्डियाकै सिको सिक्ने होइन। म पनि नेपालीको छोरी हुँ, नेपालको माटोमा जन्मेकी हुँ, नेपालकै माटोमा रगत पसिना मेरो बगेको छ भनेर ठोकुवा साथ भन्न के चाहन्छु भनेदेखि इन्डियाबाट चाहिँ भारतमा है, भारतमा पनि हाम्रा नेपालीहरू थुप्रै बस्छन् के, उनीहरूको आफ्नै उनीहरूकै जनसङ्ख्यामा गनिन्छ। हामी अन्तमा जाउँ भारतलाई हामीले जहिले पनि उदाहरण देखाएर भारतले यति वर्षमा दिन्छ, यति वर्षमा दिन्छ नेपाली बुहारीहरूलाई नेपालबाट गएको उसको बुहारीलाई भनेर भनेर कोट्याइरहनु भन्दा त्यहाँ पनि त नेपालीहरू बस्छन्। त्यो नेपालीहरूलाई चाहिँ उनीहरूले चाहिँ आधार कार्ड दिएर उसको अधिकार होइन, उसको काम गर्न पाउने, खाना पाउने, पढ्न पाउने, लेख्न पाउने हरेक अधिकारलाई सुनिश्चित गर्ने गरी आधार कार्ड दिएर काम गर्न दिइरहेको छ नि त। अनि त्यसरी चाहिँ हामीले जहिले पनि भारतलाई देखाउँदै हामी हाम्रो नेपालको सिस्टम के भयो भनेदेखि जहिले नि भारतलाई देखाउने, जहिले नि भारतलाई देखाउने, उदाहरण देखाउने, अनि त्यसपछि अनि नेपाली हाम्रो नेपाली छोराछोरी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मारेको मारे मारेको मारे गर्ने कि। अब यो त मारे नागरिकता नदिनु भनेको उसलाई ल त जेसुकै गर मर चाहे जेसुकै गर भन्नु त हो नि होइन। अनि संसदमा पनि उठेको कुरा, तर मैले आज एउटा कुरा के भन्न चाहन्छु भने एफडब्लुएलडीलाई आज एफडब्लुएलडीकै कार्यक्रम हो, हामीलाई बोलाउनु नै उहाँले भएको छ होइन। म के भन्छु भने एफडब्लुएलडीलाई जहिले पनि हामीसँग मात्रै तपाईँहरू के अरे यो कार्यक्रमहरू गरिरहनुहुन्छ, यो भाइ बहिनीहरू, यो पीडित भाइ बहिनीहरूलाई चाहिँ सँगै राखेर तपाईँहरूले एउटा कार्यक्रम के गर्नुहोस् भनेदेखि पीडित भाइ बहिनीलाई सँगै राख्नुहोस् र हाम्रा शीर्ष नेता के जो चाहिँ होइन, जसको चाहिँ अनि अस्ति पनि कुरा हुँदाखेरि मैले कुरा उठाइसकेपछि थुप्रै सांसदज्यूहरूले जो चाहिँ हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरूको कुरा सुनेर म गजब लाग्यो कि मेरो कुरालाई चिर्नुभन्दा पनि समस्यालाई समाधान गर्नेतिर चाहिँ नलागेको देखेँ कि मैले। कसरी भने उहाँहरूले के भन्नुहुन्छ भनेदेखि ल ल अब तपाईँले नागरिकता दिलाउनुहोस् रे के, ल हेर्नु त लाजमर्दो कुरा होइन। संसदले नागरिकता दिलाउने भन्दा पनि संसदले एउटा ऐन तय गरिदिएर ल यसरी चाहिँ जाउँ न त भन्ने एउटा समस्यालाई समाधान गर्ने ठाउँमा अब नेताहरूले नभनिकन तपाईँले भनेर नागरिकता दिन्छ अरे के।
मैले चाहिँ के भने भनेदेखि मैले त्यो दिन के भनेको थिएँ भने जसरी पनि नागरिकता पाउनुपर्छ, यो नागरिकता दिनुपर्छ, यहाँ कानुन समिति हुनुहुन्छ। भाइ बहिनीहरू यदि कोही पनि हाम्रा नेपाली भाइ बहिनीहरू चाहिँ नागरिकतै नपाएर आत्महत्या गर्छ भने यसको चाहिँ भागी चाहिँ त्यसको चाहिँ भागी चाहिँ को हुन्छ भने यो राज्य पनि हुन्छ, राज्यको सँगसँगै राज्यलाई सञ्चालन गर्ने अङ्गहरू पनि हुन्छ नि त होइन। जस्तो हाम्रो कानुन समिति पर्न सक्छ, त्यसको सम्बन्धित मन्त्री पर्न सक्छ। अहिले अब त्योसँग सम्बन्धित अरू पनि संवैधानिक हाम्रा समितिहरू पर्न सक्छ भनेर मैले भन्दाखेरि उहाँहरूले चाहिँ त्यो कुरालाई मतलब हाँसो ठट्टामा के कस्तो कुरा पीडा नबुझ्ने के। मैले के भन्छु भनेदेखि एफडब्लुएलडीलाई म अझै भन्छु, तपाईँहरूको कोसिस राम्रो छ। म पाँचौँ वर्षदेखि तपाईँहरूसँग कार्यक्रम विभिन्न कार्यक्रममा हिँडिरहेको छु, आइरहेको छु, सहभागिता जनाइरहेको छु र आफूले बोल्ने ठाउँमा लगेर कुराहरू बोली पनि रहेको छु। अब यो पीडित भाइ बहिनीहरूलाई हामीले कसरी चाहिँ अब उनीहरूको समस्या समाधान गरेर चाहिँ उनीहरूलाई अगाडि बढ्ने एउटा होइन, उनीहरूलाई चाहिँ एउटा नेपाली भएर बाँच्न पाउने अधिकार कसरी दिलाउने, जबकि संविधानको धारा 10 ले ल नागरिकता कोही पनि नेपालीहरू नागरिकता विहीन हुने छैनन् भनिसकेपछि त आमाको नामबाट नागरिकता दिन किन गाह्रो भएको? आमा भनेको के महिला भएकै कारणले हो कि के कारणले हो आमाको नामबाट नागरिकता दिनुपर्छ भन्ने कुरामा चाहिँ यो राज्यले सोच्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ एकदमै पीडा भएको छ कि पीडा बोध भएको छ। बाई the way होइन, जोसँग चाहिँ छ उसलाई त केही प्रब्लम नै भएन, मसँग छैन भने मलाई त्यसको पीडा मलाई थाहा हुन्थ्यो भने यति धेरै पीडाहरू चाहिँ भाइ बहिनीहरूले पोखिसकेपछि चाहिँ कम्तीमा राज्यले मैले के भन्छु भने शीर्ष नेताहरूलाई नै तपाईँहरू राख्नुहोस्, होइन भने यसको यो नागरिकताको प्रब्लम छ नि, जति पनि हाम्रो यो समस्या छ नागरिकता सम्बन्धी, नागरिकता नपाएर होइन समस्यामा पर्नु भएको यो भाइ बहिनीहरूलाई चाहिँ हामीले साँच्चै नै न्याय दिने खालको चाहिँ हामी तरिकाबाट जान लागेका छौँ भने न्याय दिने गरी चाहिँ हामी अगाडि बढ्न लागेकै हो भनेदेखि चाहिँ यसको देशको चौथो अङ्गको पनि यसमा ठुलो भूमिका हुन्छ है। तपाईँहरू क्यामेरा बोकेर हिँडेर मात्रै तपाईँहरू पत्रकार हुने होइन, कहिलेकाहीँ तपाईँहरूले चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ एकदम हाई लेभलमा चिरेर लैजानुहोस् के। तपाईँहरू यस्तो कुरालाई चाहिँ यो चौथो अङ्गले कम्तीमा शीर्ष नेताहरूसँग गएर इन्टरभ्यू लिनुहोस्, के छ तपाईँको नागरिकता दिने कुरामा आमाको नामबाट नागरिकता दिनु मिल्छ कि मिल्दैन, अनि उसको आमा बुवा छैन भनेदेखि पनि यदि समाजमा ऊ जन्मिएकी छोरी हो छोरा हो भनेदेखि उसलाई चाहिँ त्यो समाजले नागरिकता दिनुपर्छ कि पर्दैन? त्यस्तो वातावरण पनि मिलाउनु पर्यो नि त। बाहिरबाट मैले मेरो आँखाले देखेको कुरा, म पनि अब तराईवासी हुँ होइन, रौतहट जिल्ला बारा माइती भए पनि रौतहट जिल्लामा बिहा भए पनि म तराईकै हुँ नि त, मधेसकै हुँ नि त। मधेसमा मैले यो पनि देखाएको छु, यो शिविरहरू लाँदाखेरि त्यो शिविरमा चाहिँ अब इन्डियाबाट आएर बस्ने त्यो 2 4 10 5 वर्ष बसेको दाजुभाइहरूलाई पनि लक्ष्मीपुर खडा खडा नागरिकता दिएकै छ होइन, त्यो मिल्ने होइन भन्छ नि। अब मैले त अब के भन्नु होइन, यस्तो कुरामा कति बोलौँ है, बोल्दा बोल्दा मेरो त टाउको मुख सबै दुखिसकेको छ। मैले संसदमा पनि धेरै पटक कुरा उठाएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, समितिमा पनि मैले भनिसकेको छु। अब यो कुरालाई चाहिँ तपाईँहरूले जसरी भए पनि माथि लानु पऱ्यो क्या, चिरेर माथि लानु पऱ्यो, तल राखेर भएन। यदि उहाँहरूलाई यदि अप्ठ्यारोमा परेको यो भाइ बहिनीहरूलाई चाहिँ हामीले न्याय दिने नै हो भने, एउटा भाइले मलाई चितुनबाट अस्ति फोन गरेर भनेको थियो, म त आत्महत्या गर्छु, मलाई म के अरे पढ्न पनि राम्रोसँग पाइनँ, मैले नागरिकता भइदिए भए म गल्फ कन्ट्रीमा गएर भए पनि त मेरो कमाएर म आफ्नो जोहो गर्थेँ, मेरो जीवनयापन गर्थेँ, म आफ्नो जीवनलाई राम्ररी चलाउँथेँ, तर मेरो नागरिकता पनि छैन, म के गरेर खान्छु, म अब आत्महत्या गर्छु भनेर भनेको थिएँ। मैले होइन भाइ यस्तो कुरा गर्नु हुँदैन होइन, मान्छे भएर जन्मिसकेपछि तपाईँले चाहिँ यो कुरा सोच्नु भनेको तपाईँले चाहिँ आफैसँग चाहिँ आफैलाई सिद्ध्याउनु हो, आफूलाई सिद्ध्याएर तपाईँले नागरिकता पाउने नै होइन, तपाईँ एउटा सिद्धिएर सबैले नागरिकता पाउने होइन, तपाईँहरू बरु त्यसको लागि अब लड्नुहोस् भनेर भन्ने कुरा हो। न्याय अब कानुनी हिसाबले जाने हो। जबसम्म कानुन बन्दैन, मैले तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहेँ, जबसम्म कानुन बन्दैन तबसम्म तपाईँहरूले जति दल दारा दलले पनि नागरिकता भन्ने कुरा बिना कानुनको दिन पनि मिल्ने कुरा होइन र कानुन चाहिँ पहिला बनाउनुपर्छ। कानुन बनाउनको लागि चाहिँ मैले जहाँसम्म बुझेको एउटा संसद हामी तपाईँ हामी जस्तो एक दुईजना संसदले बोलेर मात्र नहुने रहेछ। तपाईँहरू ठुला ठुला शीर्ष नेता है, दलका ठुला ठुला शीर्ष नेता जो अध्यक्ष भएर बसेका छन् उहाँहरूलाई पक्राउनुहोस्, समात्नुहोस् र उहाँहरूबाट सत्य तथ्य कुरा निकाल्नुहोस् बाहिर। यसरी हुँदैन। जब पनि पेटमा दाँत उम्रेको छ होइन, पेटमा दाँत राखेर अनि मुखले चाहिँ राम राम भनेर कुरा गर्नेहरूबाट चाहिँ कुरा निकाल्नुहोस्। म यो भन्न चाहन्छु कि हामीले त कराएर कराएर म त सँगसँगै कराइरहेको छु कि। ल यही हो, भाइ बहिनीहरूलाई न्याय हुनुपर्छ हरेक नेपाली विषय। भोलि म पनि त्यो कुरामा बिचल्ली हुन सक्छु नि त होइन, भोलि फल्ला पनि त हुनसक्छ नि त भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर ऐन कानुन चाहिँ बनाएरै लगेरै निकाल्नुपर्छ भन्ने कुरा आफ्नो कुरा राख्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हस्।